गगन थापाहरू अहिलेसम्म सुध्रिएका छैनन्, शेरबहादुर देउवाहरू अहिलेसम्म सुध्रिएका छैनन्। लोग्नेको अगाडि स्वास्नीले र स्वास्नीको अगाडि लोग्नेले जनताबाट मरणसन्न रक्ताम्य हुने गरी कुटाइ भेट्नु पर्यो, लात खानु पर्यो। यो नसुध्रेको कारणले हो। राष्ट्रियताको पक्षमा सुध्रिनुहोस्, सार्वभौमिकताको पक्षमा सुध्रिनुहोस् र यो देशको हितको पक्षमा तपाईहरू सुध्रिनुहोस्। होइन भने तपाईहरू पटक पटक यस्तो पिटाइ खानुहुन्छ जनताबाट। यो तपाईहरूलाई चेतावनी भयो। राजालाई मूर्ति चोरको आरोप लगायो, योभन्दा अगाडि सञ्चार माध्यममा मैले भनिसकेको छु। कार्जेन लामालाई मूर्ति चोर्न लगायो, त्यो मूर्ति चोरेको कमिसन त्यो बिक्री भएबाट प्राप्त भएको कमिसन खायो, त्यस पछाडि कर्णाली प्रदेशको तिमीले मन्त्री बनाइदियौ। यो मैले प्रचण्डलाई भनेको। त्यसो भने मूर्ति चोर को रहेछ? तिमीलाई लाज लाग्दैन? तिमीले मूर्ति चोर भन्यौ, प्रमाण खै? तर हामीले तिमी हौ मूर्ति चोर भन्यौँ अनि हामीले प्रमाण पनि दियौँ, लस एल्सेसको प्रमाण दियौँ, जसलाई मूर्ति चोर्नको लागि नेपालमा 20 वर्ष भिजा दियौ तिमीले। हामीले कार्जेन लामाको उदाहरण दियौँ, जसलाई तिमीले मूर्ति चोरेर प्राप्त भएको कमिसन खाए बापत मन्त्री बनायो, लाभको पद। यस्ता भ्रम र अफवाहमा अहिलेसम्म हामी 6 सालदेखि अहिलेसम्म पढ्दै आयौँ। आम नेपाली नागरिकहरूलाई कसैले केही बोल्यो भने त्यसको पछाडि प्रमाण माग्नुहोस्। नेपाललाई भुटानीकरण गर्ने रणनीतिको बारेमा उल्लेख भएको पुस्तक रञ्जित रेले आयोजना गरेको कार्यक्रममा गएर त्यो पुस्तक लोकार्पण गर्ने प्रमुख व्यक्ति पुष्पकमल दाहाल प्रचण्ड हुन्। अब तपाईँहरू भन्नुहोस्, नेपालमा राज संस्थाको अन्त्य कसरी र किन गरिएको रहेछ? यो त प्रष्ट भइसक्यो, नेपाललाई भुटानीकरण गर्नु छ। यो त प्रष्ट भइसकेको, त्यहाँका जर्नेलले, उच्च तहका मान्छेले 1 घण्टाको इन्टरभ्यूमा बोलिसकेका छन्। यिनीहरू सङ्गठित रूपमा अपराध गर्ने र त्यो अपराधलाई ढाकछोप पनि सङ्गठनबाट गर्ने भएको कारणले गर्दा यी काङ्ग्रेस र कम्युनिस्ट नाम नभनौँ, यी सबै राजनीतिक दल नाम गरेका दलहरू आपराधिक सङ्गठन मात्र हुन्। देशव्यापी रूपमा भएका 90% अपराधमा राजनीतिक दलका नेताहरूको संलग्नता छ, कार्यकर्ताहरूको संलग्नता छ र त्यो कुनै कारणले प्रहरीमा, अदालतमा, अख्तियारमा त्यो अपराधका घटनाहरू उजुरीको रूपमा पुग्यो भने त्यसलाई पुरै पार्टी लागेर, सङ्गठन लागेर संरक्षण गर्छ। त्यो अर्थमा मैले भनिरहेको छु, यिनीहरू राजनीतिक दल होइनन्, यिनीहरू आपराधिक सङ्गठन मात्र हुन्। यो व्यवस्था आइसके पछाडि नेपालको नागरिकता विदेशीहरूलाई कति बाँडियो, त्यही स्वार्थ थियो विदेशीहरूको, त्यो प्राप्त गरिसक्यो। 43 लाख नागरिकता बाँडिएको छ। हिजो अस्ति देख्नुभयो टिओबी लेखेको, प्रचण्ड प्रधानमन्त्री भएको बेलामा टिबेटनहरूले कति नागरिकता प्राप्त गरेको छ तथ्याङ्कमा गएर हेर्नुहोस्। आफू यहाँ अपराध गर्ने, लाभ प्राप्त गर्ने र विदेशीका सबै इच्छा आकांक्षाहरू नेपालबाट पुरा गरिदिने उद्देश्यबाट यो गणतन्त्र नाम गरेको आपराधिक व्यवस्था नेपालमा लादिएको कारणले गर्दा यो व्यवस्थाको अन्त्य नगरिकन नेपाल र नेपालीको भलाइ कल्याण हुनेवाला छैन। नेपालमा 65 सालमा गणतन्त्र आइसके पछाडि र 72 सालमा लादिएको संविधानबाट जुन व्यवस्था अहिले हामीले खेपिरहेका छौँ, बेहोरिरहेका छौँ, इन्जोय गरिरहेका छैनौँ, हामी जुन बेहोरिरहेका छौँ, यो जुन भारी बोकिरहेका छौँ, यो गणतन्त्रबाट उत्पादन भएका मानिसहरूले यो ब्याकग्राउन्डमा देखिएको कुमारी परम्परा जुन विश्वकै इतिहासमा यो एउटा कालजयी परम्परा हो र यो एउटा अद्भुत परम्परा हो। मलाई लाग्छ यदि नेपाल र यो नेवार कम्युनिटी विश्वका अन्य देशका समुदाय अर्थात् समूह अर्थात् यो नेपाल आफैमा विश्वका अरू देश जस्तै शक्तिशाली देश भएको थियो भनेदेखि सातौंसम्म आश्चर्यमा रहेका जुन चिजवस्तुहरू छन् त्यसमा थपेर एउटा यो आठौं आश्चर्यको रूपमा यो जुन जीवित देवी हाम्रो परम्परा छ यसलाई आठौं आश्चर्यको रूपमा राखिन्थ्यो होला। हाम्रो देश गरिबीको कारणले, अल्पविकसित भएको कारणले र विश्वका शक्तिशाली राष्ट्रको छायामा परेको कारणले यो जुन कालजयी इतिहास अद्भुत परम्परा छ नेपालको, यो परम्परा आठौं आश्चर्यको रूपमा रहेको छैन। तथापि हामी नेपालीहरूले यसलाई एउटा अद्भुत परम्पराको रूपमा मान्छौँ। मैले अगाडि भनिसकेँ, गणतन्त्रमा उत्पादन भएका मान्छेहरूलाई यो कुमारी प्रथाको अन्त्य गर्नुपर्छ भनेर सर्वोच्च अदालतमा रिट जाहेर भएको छ। तपाईहरू कतिलाई थाहा छ? हामीले त्यसको प्रतिवाद गर्यौँ। यो कुमारी प्रथाको अन्त्य गर्नको लागि जुन रिट दायर भएको थियो सर्वोच्च अदालतमा, सर्वोच्च अदालतमा रिट दायर भइसके पछाडि सर्वोच्च अदालतबाट यदि यो कुमारी प्रथाको अन्त्य गर्ने आदेश फैसला भएको थियो भनेदेखि नेपालको एउटा कालजयी इतिहास मेटिन्थ्यो। तर बाल बाल बचाइयो, सर्वोच्च अदालतबाट कुमारी प्रथा अन्त्यको लागि दायर भएको रिट खारेज गराइयो। यो कतिपय साथीहरूलाई यो थाहा छैन होला। यो प्रसङ्ग मैले कुन अर्थमा यहाँ व्यक्त गरिरहेको छु भने गणतन्त्रले कस्ता विचारधारणा भएका मान्छेहरू उत्पादन गरिरहेको छ। यो नेपालको इतिहास, नेपालको सभ्यता, नेपालको कला, नेपालको धरोहर, नेपालको संस्कृति र परम्परालाई अन्त्य गराएर नेपाललाई कुन डेस्टिनेसनमा पुर्याउने कोसिस भइरहेको छ यो गणतन्त्रबाट उत्पादित भएका मानिसहरूबाट, यो हामीले बुझ्नुपर्ने आवश्यकता छ। मूलभूत रूपमा आजको कार्यक्रम जय नेवाद्वारा सञ्चालन भएको, आयोजना भएको कारणले गर्दा काठमाडौँ उपत्यका भित्रका काठमाडौँ, ललितपुर, भक्तपुर र किर्तिपुरका आम आदरणीय नेवार समुदायका मानिसहरूलाई, आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। तपाईँहरू डाटामा हेर्नुहोस्, तथ्याङ्कमा हेर्नुहोस्, गणतन्त्र आइसके पछाडि तपाईँहरूले जुगौँ जुगदेखि पालना गर्दै आइरहेको, अङ्गीकार गर्दै आइरहेको तपाईँहरूको परम्परामा कुन कुन तरिकाबाट कसले कसरी प्रहार गरिरहेका छन्, तपाईँको धर्म संस्कार संस्कृति र लिपि कसरी लोप भएर गइरहेको छ, यहाँ अफवाह र भ्रम गणतन्त्रवादीहरूले के फैलाए भन्दाखेरि पृथ्वीनारायण शाहले 1825 मा नेपालको एकीकरण गरिसके पछाडि जातीयताको आधारमा उनी अनुदार थिए, अर्थात् शाहवंशीय राजाहरू अनुदार थिए। आफ्नो वंशभन्दा अर्थात् आफ्नो गोत्रभन्दा बाहिरका समुदाय, जात, वर्गलाई अनुदारको नीति अपनाएका थिए भन्ने जुन किसिमको भ्रम र अफवाह फैलाएको छ, तपाई यो बोलीमा शब्दमा व्यक्त गरिएका भ्रम र अफवाहको पछाडि नलाग्नको लागि पनि म हार्दिक अपिल गर्दछु। त्यसलाई डाटामा र तथ्याङ्कमा हेर्नुहोस्। त्यस समयका राजाहरू आफैमा शक्तिशाली हुन्थे। 1825 मा गोर्खाबाट काठमाडौँमा आएर राज्य आफ्नो हातमा लिइसके पछाडि यदि जातीय रूपमा अनुदार थिए भनेदेखि अहिलेसम्म तपाईँको कला, संस्कृति, धर्म र परम्परा बस्थ्यो हो? यो डाटा हेर्नुहोस् भनेको। तर काठमाडौँ उपत्यकाका नेवार कम्युनिटीले अवलम्बन गर्दै आइरहेको कला, संस्कृति, धर्म, परम्परा जे थियो त्यसलाई यथावत राखेर पृथ्वीनारायण शाहले सबै कला, संस्कृति, धर्म, परम्पराको संरक्षण गरेको त यो तथ्यबाट स्पष्ट छ नि। त्यस कारणले गर्दा गणतन्त्रवादी, त्यसमा पनि कथित कम्युनिस्ट हुँ भन्ने विदेशीका भरियाहरूले आफ्नो पक्षमा समर्थन तपाईहरूको जुटाउने, भोट प्राप्त गर्ने, सत्तामा जाने र देश जनता लुट्ने यो प्रपञ्चको लागि फैलाएका अहिले मैले भनेका यी अफवाह र भ्रमहरू नपत्याउनको लागि म हार्दिक अपिल गर्दछु। त्यसलाई तथ्यमा लगेर टेली गरेर हेर्नुहोस्, तपाईँको धर्म, परम्परा, संस्कार, संस्कृति अहिले गणतन्त्र आइसकेपछि लोप हुँदै गएको छ कि राज संस्थाको पालामा तपाईँको धर्म, संस्कार, संस्कृति र लिपिहरू लोप भएर गएको थियो? पूर्ण रूपमा, सम्पूर्ण रूपमा संरक्षण भएको थियो राज संस्थाको समयमा। अगाडिका वक्ताहरूले भनिसक्नु भएको छ, तपाईँको गुठी परम्परा, तपाईँको संस्कार संस्कृति, तपाईँको कम्युनिटीभित्र भएको अवधारणा क्रमिक रूपमा पश्चिमा शक्तिहरूको आडबलमा पश्चिमा धर्म संस्कार संस्कृतिलाई यहाँ लाद्ने र त्यसको ठाउँमा चाहिँ अर्थात् यो हाम्रो कालजा इतिहास भएको मौलिक धर्म संस्कार संस्कृतिलाई प्रतिस्थापन गरेर पश्चिमाहरूको धर्म संस्कार संस्कृति लाद्ने जुन प्रपञ्च रचिएको छ गणतन्त्रबाट र गणतान्त्रिक व्यवस्थाबाट, यसको लागि सावधान भएर यो व्यवस्थाको लागि काठमाडौँ, ललितपुर, भक्तपुर र किर्तिपुरका सबै आदरणीय नेवार समुदायहरूलाई सडकमा आउनको लागि म हार्दिक अनुरोध गर्दछु। जुन मङ्सिर 1 गते जय नेवाले आयोजना गरेको कार्यक्रम छ धर्म संस्कार संस्कृति परम्परा बचाउनको लागि, त्यसमा सबैजना सहभागी हुनको लागि समेत म हार्दिक आग्रह गर्दछु। शाब्दिक लफाजीमा, शब्दमा, भाषामा र बेहोरामा मात्र गणतन्त्रवादीहरूले जुन कुराहरू प्रस्तुत गरेर मैले अगाडि भने जस्तै गरी भ्रम र अफवाहहरू फैलाउने काम भइरहेको छ, त्यसलाई तपाईँ तथ्यमा र इतिहासका प्रमाणहरूमा लगेर टेली गरेर हेर्नुहोस्। यी सबै भ्रमभन्दा अरू केही होइनन्, यी सबै अफवाहभन्दा केही होइनन्। त्यसैले त्यस्ता भ्रम र अफवाहबाट टाढा रहेर वास्तविकता के हो त्यो वास्तविकतामा अडिग रहेर आफ्नो धर्म, संस्कार, संस्कृति, परम्पराको संरक्षण गर्नको लागि जय नेवाले आह्वान गरेको कार्यक्रममा उपस्थितिको लागि समेत म यहाँबाट यो लोकप्रिय सञ्चार माध्यमहरूबाट हार्दिक अपिल गर्दछु। नेपालको मौलिक परम्परा, धर्म, संस्कार, संस्कृति र नेपालकै सार्वभौमिकता र स्वाधीनताको विरुद्धमा पश्चिमा र विदेशीको चारो खाएर त्यहाँबाट दाना पानी लिएर काम गर्न थालेका काङ्ग्रेस र कम्युनिस्ट भन्ने पार्टीहरूले अहिलेदेखि होइन, त्यसमा मैले अगाडि भनेको छु, हामी जे बोल्छौँ तथ्यबाट पुष्टि गरिदिन्छौँ। 2006 सालमा जसलाई यहाँ देवत्वकरण गरिएको छ विश्वेश्वर प्रसाद कोइराला, तपाईँ गएर इतिहासमा हेर्नुहोस्, 2006 सालमा विश्वेश्वर प्रसाद कोइरालाले अमेरिकालाई चिठी लेखेर नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता नदिनको लागि लबिङ गरेका इतिहासहरू छन्। त्यति मात्र होइन, नेपाल सार्वभौमिक र स्वतन्त्र देश होइन भनेर 2006 सालमा विश्वेश्वर प्रसाद कोइरालाले अमेरिकालाई चिठी लेखेको छ। यो तथ्य के हो भन्दाखेरि विश्वेश्वर प्रसाद कोइराला र राजा महेन्द्रका बीचमा व्यक्तित्वको टकराव थियो भनेर काङ्ग्रेसीहरूले यसलाई ढाकछोप गर्ने गर्दछन्। यथार्थमा त्यो होइन। विश्वेश्वर प्रसाद कोइराला जसलाई यहाँ देवत्वकरण गरिएको छ र महामानव बनाइएको छ, मैले यो एउटा सानो इतिहास भन्दैछु, नेपालको विरुद्धमा कहिलेदेखि सङ्घर्ष गर्न थाले यी गणतन्त्रवादीहरूले। विश्वेश्वर प्रसाद कोइराला र महेन्द्रका बीचमा व्यक्तित्वको टकराव होइन, महेन्द्र र विश्वेश्वर प्रसाद कोइरालाको उचाइ व्यक्तित्व बराबर थियो भन्ने भ्रम फैलाउनका लागि व्यक्तित्वको टकराव थियो महेन्द्र र विश्वेश्वर प्रसाद कोइरालाका बीचमा भनेर काङ्ग्रेसका प्रजातन्त्रवादी हौँ भन्नेहरूले यो हल्ला फैलाएका मात्र हुन्। टकराव के को हो भन्दाखेरि राजा महेन्द्रमा भएको देशभक्तिपूर्ण भावना र विश्वेश्वर प्रसाद कोइरालामा भएको देशद्रोही भावनाका बीचको टकराव थियो यो। त्यो तथ्यलाई अहिले मैले भनेको यो भनाइलाई कहाँबाट पुष्टि हुन्छ भने यदि देशभक्तिपूर्ण भावना विश्वेश्वर प्रसाद कोइरालामा थियो भनेदेखि 2006 सालमा नेपाल स्वतन्त्र राष्ट्र होइन भनेर अमेरिकालाई चिठी लेख्दैनथे। तपाईँहरू इतिहासका पानामा हेर्नुहोस्, विश्वेश्वर प्रसाद कोइराला नै हुन् जसले नेपाल स्वतन्त्र देश होइन भनेर अमेरिकालाई चिठी लेखेको छ। त्यति मात्र भनेका छैनन्, महेन्द्रले अथक प्रयास गरेर संयुक्त राष्ट्रसङ्घमा नेपाललाई सदस्यता दिलाइयोस् भनेर जुन कोसिस गरिरहेका थिए त्यसको विरुद्धमा लबिङ गरेर नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिनु हुँदैन भनेर लबिङ गर्ने व्यक्ति पनि विश्वेश्वर प्रसाद कोइराला हुन्। विडम्बना छ, दुर्भाग्य छ नेपालीहरूको लागि, यो इतिहास कसैले पढ्दैनन्। अहिले यो मैले भनेको भनाइलाई कुनै इतिहासका पाना नपल्टाइकन जब सामाजिक सञ्जालहरूमा अर्थात् सञ्चार माध्यममा काङ्ग्रेसका नेताहरूले, काङ्ग्रेसका कार्यकर्ताहरूले देख्छन्, अब गालीको वर्षा वर्षिन्छ, त्यो मलाई थाहा छ। तर म चेतावनी दिन चाहन्छु, तिमीलाई म इतिहासका पाना र पृष्ठ भनिदिन्छु, त्यो कहाँ लेखिएको छ र कहिले भएको थियो भनेर। त्यस कारणले गर्दा एउटा मान्छेलाई महामानव बनाएर, एउटा मान्छेलाई देवत्वकरण गरेर देवता बराबर मानेर, तर तिमी भन्न चाहिँ के भन्छौ भन्दाखेरि राजालाई विष्णुका अवतार मान्ने तिमीहरू रैती, तिमीले त मान्छेलाई महामानव बनाएका छौ, तिमीले त मान्छेलाई महामानव मात्र बनाएनौ, देवत्वकरण गरेका छौ, सर्वस्व ठानेका छौ। हामीले विष्णुको अवतार मानेको सिम्बोलिकल्ली प्रतीकात्मक रूपमा देशको रक्षक मानेको, तिमीले त्यो प्रतीकात्मक भावना बुझ्दैनौ, राष्ट्रियता बुझ्दैनौ, देशभक्ति बुझ्दैनौ। त्यस कारणले गर्दा यो अहिले मैले भनेको इतिहास भनेको नेपालमा अहिले आएर नेपालको सार्वभौमिकता, स्वाधीनता र राष्ट्रियताको विरुद्धमा प्रहार अहिले आएर भएको होइन। यसको सुरुवात 2006 सालदेखि जुन बेला काङ्ग्रेस र कम्युनिस्ट नामका दलहरू नेपालमा होइन, नेपालको भूमिमा होइन, भारतको भूमिमा स्थापना भए, त्यही भारतको भूमिमा बसेर नेपालको स्वतन्त्रता, नेपालको सार्वभौमिकता र नेपालको स्वाधीनताको विरुद्धमा अहिले भएका यी गणतन्त्रवादीहरूले त्यस बेलादेखि लडाइँ लड्न थालेका हुन्। मैले यो इतिहास आम यो लोकप्रिय सञ्चार माध्यम मार्फत भनेको छु। म एउटा अधिवक्ता हुँ र कोही यो प्रमाणिक रूपमा यो तथ्य मसँग माग्न आयो भनेदेखि म दिन तयार छु। त्यस कारणले गर्दा तिमीले जस्तो अफवाहको रूपमा सर्वसाधारण जनतालाई भ्रम फैलाउने रूपमा त्यो उद्देश्यबाट हामी भ्रम फैलाउँदैनौँ। जे तथ्य हो, जे सत्य हो, जे बेहोरा हो, जे इतिहास हो, त्यो इतिहासलाई हामी प्रश्न पारिदिन्छौँ। त्यसैले गर्दा विश्वेश्वर प्रसाद कोइराला त्यो हैसियतका व्यक्ति हुन्। राजा महेन्द्रसँग कुनै पनि व्यक्तित्वको टकराव होइन।
यो आम सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई अहिलेसम्म जे भ्रम पालेर बस्नुभएको थियो त्यो भ्रम नपाल्नको लागि समेत म हार्दिक अपिल गर्दछु। बीपी कोइराला 2031 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्किनुभयो। स्याबास विश्वेश्वर प्रसाद कोइराला, तपाईँले चेत पाउनुभयो। जब इन्दिरा गान्धीले लात हानिन् भारतमा, तिमीलाई वासस्थान दिइनन्, तिमीलाई खानपानको व्यवस्था गरिनन्, त्यस पछाडि तिमीले थाहा पायौ अनि नेपाल फर्किएर राष्ट्रिय मेलमिलापको नीति अङ्गीकार गर्नुभयो र राष्ट्रिय मेलमिलापको नीति अङ्गीकार गरेर नेपालमा आएर तपाईँले भन्नुभयो। त्यसका लागि म तपाईँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु कि राज संस्था बिना नेपाल भन्ने देश रहँदैन तपाईँले भनेको। अहिले विश्वेश्वर प्रसाद कोइरालाको फोटो घरमा राखेर, पार्टी कार्यालयमा राखेर विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई र गणेश मानको पूजा गर्ने गगन थापाहरूलाई पनि यो सञ्चार माध्यम मार्फत म चेतावनी दिन चाहन्छु। तिम्रो दिल, आत्मा र दिमागमा बीपीको कुन नीति छ, गणेश मानको कुन नीति छ, कृष्ण प्रसाद भट्टराईको कुन नीति छ र तिमीले फोटा राख्छौ? त्यो फोटा तिमीले बिक्रीका लागि राखेको, त्यो बिक्री गर्छौ, भोट कलेक्सन गर्छौ, अनि त्यस पछाडि तिमी चुनाव जितेर सत्तामा जान्छौ अनि देश र जनता लुट्छौ, भ्रम पार्छौ नेपाली नागरिकहरूलाई, तर तिमी भत्ता र चारो विदेशी पश्चिमाहरूको खान्छौ। यो कुरा हामीलाई थाहा छ, धेरै तथ्यहरूबाट हामी प्रश्न पार्न सक्छौँ। त्यस कारणले गर्दा 31 सालमा आएर सुधारिएका विश्वेश्वर प्रसाद कोइराला, गगन थापाहरू अहिलेसम्म सुध्रिएका छैनन्। 31 सालमा आएर सुधारिएका विश्वेश्वर प्रसाद कोइराला, शेरबहादुर देउवाहरू अहिलेसम्म सुधारिएका छैनन्, सुध्रिएका छैनन्। त्यसैले श्रीमानको अगाडि श्रीमतीले र श्रीमतीको अगाडि श्रीमानले, लोग्नेको अगाडि स्वास्नीले र स्वास्नीको अगाडि लोग्नेले जनताबाट मरणसन्न रक्ताम्य हुने गरी कुटाइ भेट्नु पर्यो, लात खानु पर्यो। यो नसुध्रेको कारणले हो। त्यसैले म अझै पनि अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, सुध्रिनुहोस्। त्यो राष्ट्रियताको पक्षमा सुध्रिनुहोस्, सार्वभौमिकताको पक्षमा सुध्रिनुहोस् र यो देशको हितको पक्षमा तपाईँहरू सुध्रिनुहोस्। होइन भने तपाईँहरू पटक पटक यस्तो पिटाइ खानुहुन्छ जनताबाट। यो तपाईँहरूलाई चेतावनी भयो। मैले मेरा भनाइहरू छोट्याउँछु। यही भ्रमकै सन्दर्भमा म गणतन्त्रवादी खास गरी कम्युनिस्टहरूलाई चुनौतीका साथ टेबल टक गर्नको लागि म चुनौती दिन चाहन्छु। के के भ्रम फैलाएको छ, हामीले ती सबै भ्रमहरू सञ्चार माध्यम मार्फत चिरेका छौँ। हामीले मुखले बोलेर शब्दबाट, शाब्दिक लफाजीबाट मात्र भ्रमहरू चिर्ने काम गरेका छैनौँ। हामीले जे बोलेका छौँ त्यसको लगत्तै पछाडि पुष्टि गरेर प्रमाण दिएका छौँ, पुष्टि हुने किसिमका प्रमाणहरू दिएका छौँ। राजालाई मूर्ति चोरको आरोप लगायो, योभन्दा अगाडि सञ्चार माध्यममा मैले भनिसकेको छु। कार्जेन लामालाई मूर्ति चोर्न लगायो, त्यो मूर्ति चोरेको कमिसन, त्यो बिक्री भएबाट प्राप्त भएको कमिसन खायौ, त्यस पछाडि कर्णाली प्रदेशको तिमीले मन्त्री बनाइदियौ। यो मैले प्रचण्डलाई भनेको। त्यसो भने मूर्ति चोर को रहेछ? लस एल्सस भन्ने अमेरिकन नागरिकलाई आजीवन नेपाल प्रवेशको लागि भिजा रद्द गरिएको थियो, अर्थात् निषेधाज्ञा गरिएको थियो राज संस्थाको पालामा, जो नेपालभरिका मूर्ति चोरेर हिँड्थ्यो र विदेशमा लगेर अर्थात् अमेरिका र युरोपमा लगेर ती मूर्तिहरू बेच्थ्यो। लस एल्सेस नाम गरेको त्यो नागरिकलाई गिरिजा प्रसाद कोइराला 48 सालमा प्रधानमन्त्री भइसके पछाडि बोलाएर नेपालमा 20 वर्षको लागि भिजा प्रदान गरियो। अब यो तथ्यबाट पुष्टि हुन्छ मूर्ति चोर राजाहरू रहेछन् कि काङ्ग्रेस र कम्युनिस्टहरू रहेछन् मूर्ति चोर। कार्जेन लामालाई मन्त्री मात्र बनाइएन, पशुपति विकास के अरे लुम्बिनी विकास कोषको उपाध्यक्ष समेत बनाइयो। 2 वर्ष 8 महिना मूर्ति चोरीको कसुरमा कैद सजाय भुक्तानी गरेका कार्जेन लामालाई मन्त्री बनाउने तिमी, अनि त्यस्तो मूर्ति चोरको कसुरमा, त्यो अपराधमा कसुरदार ठहर भएर सजाय पाएको व्यक्तिलाई मूर्ति के अरे मन्त्री बनाउने, लाभको पदमा तिमीले पुर्याउने, तर मूर्ति चोरको आरोप चाहिँ राज संस्थालाई र राजाहरूलाई लगाउने, तिमीलाई लाज लाग्दैन? त्यस कारणले तिमीले मूर्ति चोर भन्यौ, प्रमाण खै? तर हामीले तिमी हौ मूर्ति चोर भन्यौ अनि हामीले प्रमाण पनि दियौँ, लस एल्सेसको प्रमाण दियौँ, जसलाई मूर्ति चोर्नको लागि नेपालमा 20 वर्ष भिजा दियौ तिमीले। हामीले कार्जेन लामाको उदाहरण दियौँ, प्रमाण दियौँ, जसलाई तिमीले मूर्ति चोरेर प्राप्त भएको कमिसन खाए बापत मन्त्री बनायो, लाभको पद प्रदान गर्यो। त्यस कारणले गर्दा यस्ता भ्रम र अफवाहमा अहिलेसम्म हामी 6 सालदेखि अहिलेसम्म बढ्दै आयौँ। आम नेपाली नागरिकहरूलाई कसैले केही बोल्यो भने त्यसको पछाडि प्रमाण माग्नुहोस्। यहाँ गणतन्त्र कसरी लादिएको छ, तपाईहरूलाई म केही तथ्यहरू यो सञ्चार माध्यम मार्फत प्रश्न पार्न चाहन्छु। भारतका विशिष्ट श्रेणीमा रहेका जर्नेलले नेपालका माओवादीहरूलाई हामीले प्रयोग गर्यौं, नेपालका माओवादीहरूलाई हामीले संरक्षण दियौं, नेपालका माओवादीहरूलाई चाहिने लजिस्टिक सामानहरू हामीले प्रदान गर्यौं र नेपालका हिन्दू राजालाई डिस्ट्रोय गरायौं भनेर अन्तर्वार्ता दिएको छ। त्यति मात्र होइन, नेपालकै लागि राजदूत भएर आएका रञ्जित रेले एउटा पुस्तक लोकार्पण गराए नेपालमा। तपाईहरूलाई यो कति तथ्य थाहा छ? त्यो पुस्तकको बेहोरा, त्यो पुस्तकको भित्र लेखिएको पेटबोलीको बेहोरा के थियो भने त्यहाँको रले, खुफिया एजेन्सीले नेपाललाई भुटानीकरण गर्नको लागि अपनाउनु पर्ने रणनीतिका बारेमा उल्लेख भएको थियो। म फेरि स्ट्रेसका साथ भनिदिन्छु, नेपाललाई भुटानीकरण गर्ने रणनीतिको बारेमा उल्लेख भएको पुस्तक रञ्जित रेले आयोजना गरेको कार्यक्रममा गएर त्यो पुस्तक लोकार्पण गर्ने प्रमुख व्यक्ति प्रचण्ड हुन्, पुष्पकमल दाहाल प्रचण्ड हुन्। अब तपाईहरू भन्नुहोस्, नेपालमा राज संस्थाको अन्त्य कसरी र किन गरिएको रहेछ? यो त प्रश्न भइसक्यो, नेपाललाई भुटानीकरण गर्नु छ। यो त प्रश्न भइसकेको, त्यहाँका जर्नेलले, उच्च तहका मान्छेले एक घन्टाको इन्टरभ्यूमा बोलिसकेका छन् कि माओवादीहरूलाई प्रयोग गर्यौं, लजिस्टिकल्ली हामीले सहयोग प्रदान गर्यौं र नेपालको हिन्दू राजालाई चाहिँ हामीले डिस्ट्रोय गरायौं। यो कुरा यदि भ्रम हो, उनीहरूले बोलेको कुरा यो असत्य हो भनेदेखि तिमीले पार्टीको तहबाट पटक पटक मन्त्री र प्रधानमन्त्री भयो सरकारको तहबाट खण्डन किन गरेनौ? त्यस कारणले गर्दा नेपालको राज संस्था भुटानीकरण, नेपाललाई भुटानीकरण गर्ने नियतले, नेपाललाई भुटानीकरण गर्ने उद्देश्यबाट नेपालको राज संस्था अन्त्य भएको हो, अन्त्य गराइएको हो भन्ने कुरा प्रष्ट भइसकेको छ। मैले अब मेरा भनाइहरू अन्त्य गरिदिन्छु। गिरिजा प्रसाद कोइराला मरेर गए, स्वर्गमा होलान् नर्कमा होलान्, तिनका गतिविधि र तिनले गरेका काम कुकर्मलाई हेर्दाखेरि पक्कै पनि तिनी स्वर्गमा छैनन्। एक थान राष्ट्रपति खान, नेपालको पहिलो राष्ट्रपतिको रूपमा नाम लेखाउन र लाउडा र धमिजा काण्डबाट हुन सक्ने सजायबाट बच्नको लागि तिनले नेपालबाट राज संस्था फाल्नको लागि माधव कुमार नेपाल लगायतका मान्छेहरूलाई दिल्लीमा पठाएर विदेशी र माओवादीसँग साँठगाँठ गरेका हुन्। र यो कुरा जीवित रहेका अहिले प्रचण्डले भनिसकेका छन्। हामी द्वन्द्वमै हुँदाखेरि भूमिगत नै रहेको अवस्थामा गिरिजा प्रसाद कोइरालाले दुई चारजना पुलिस त अझै मारिदिनु पर्यो, आक्रमणलाई अझै बढाउनु पर्यो। यो विशेष गरेर सुरक्षाकर्मीहरूलाई म यो सञ्चार माध्यम मार्फत यो जानकारी गराउन चाहन्छु, तपाईहरूलाई मार्नको लागि गिरिजा प्रसाद कोइराला जुन प्रधानमन्त्रीको कुर्सीमा थिए, योभन्दा दुनियाँमा ठुलो अपराध के हुन्छ? सुरक्षाकर्मीको जिम्मेवारी लिएर संरक्षक भएर प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छेले प्रचण्डलाई फोन गरेर आक्रमण बढाउनु पर्यो। काठमाडौँभन्दा बाहिर होइन, काठमाडौँका नजिकका क्षेत्रहरूका प्रहरी चौकीहरूमा हानेर दुई चारजना पुलिस अझै मार्नु पर्यो भनेर मलाई भनेका हुन्। यो मेरो भनाइ होइन, प्रचण्डको भनाइ हो। त्यो कसले भनेको भन्दा गिरिजा प्रसाद कोइरालाले। गणतन्त्र नेपालमा कसरी र किन आएको रहेछ मैले यति मात्रै प्रश्न पारेको हो। त्यस कारणले गर्दा त्यस्ता आपराधिक मनस्थिति भएका, त्यस्ता आपराधिक आत्मा भएका मान्छेहरूबाट नेपालमा नेपाली नागरिकहरूलाई आर्थिक समुन्नति, नेपालमा चाहिँ रोजगारको व्यवस्था, भ्रष्टाचारको अन्त्य लगायतका यी सस्ता नारा लगाएर जुन व्यवस्था नेपालमा लादियो, यथार्थमा यो पारिभाषिक रूपमा हेर्ने हो भने यो गणतन्त्र होइन, यो लोकतन्त्र होइन, यो प्रजातन्त्र होइन। र यी राजनीतिक दलहरू मैले पटक पटक भन्ने गरेको छु, कुनै राजनीतिक दल होइनन्, यिनीहरू सङ्गठित रूपमा अपराध गर्ने र त्यो अपराधलाई ढाकछोप पनि सङ्गठनबाट गर्ने भएको कारणले गर्दा यी काङ्ग्रेस र कम्युनिस्ट नाम नभनौँ, यी सबै राजनीतिक दल नाम गरेका दलहरू आपराधिक सङ्गठन मात्र हुन्। तपाईहरू हेर्नुहोस्, देशव्यापी रूपमा भएका 90% अपराधमा राजनीतिक दलका नेताहरूको संलग्नता छ, कार्यकर्ताहरूको संलग्नता छ र त्यो कुनै कारणले प्रहरीमा, अदालतमा, अख्तियारमा त्यो अपराधका घटनाहरू उजुरीको रूपमा पुग्यो भने त्यसलाई पुरै पार्टी लागेर, सङ्गठन लागेर संरक्षण गर्छ। त्यो अर्थमा मैले भनिरहेको छु, यिनीहरू राजनीतिक दल होइनन्, यिनीहरू आपराधिक सङ्गठन मात्र हुन्। त्यस कारणले यो व्यवस्था नेपालका लागि अफाप सिद्ध छ। यो नेपाल र नेपालीको लागि ल्याइएको व्यवस्था होइन, यो विदेशीबाट लादिएको व्यवस्था हो, उसको स्वार्थको लागि लादिएको व्यवस्था हो। मैले पटक पटक भन्ने गरेको छु, हामी जे बोल्छौँ प्रमाण दिन्छौँ। तपाईँहरू हेर्नुहोस्, यो व्यवस्था आइसके पछाडि नेपालको नागरिकता विदेशीहरूलाई कति बाँडियो, त्यही स्वार्थ थियो विदेशीहरूको, त्यो प्राप्त गरिसके। तपाईँ डाटामा गएर हेर्नुहोस्, 43 लाख नागरिकता बाँडिएको छ। हिजो अस्ति देख्नुभयो टिओबी लेखेको, प्रचण्ड प्रधानमन्त्री भएको बेलामा टिबेटनहरूले कति नागरिकता प्राप्त गरेको छ, तथ्याङ्कमा गएर हेर्नुहोस्। त्यस कारणले गर्दा विदेशीहरूले नेपालबाट जे जे लिन चाहन्छन्, जे जे स्वार्थ पुरा गर्न चाहन्छन्, त्यो विदेशीको स्वार्थ पुरा गर्ने उद्देश्यबाट आफू यहाँ अपराध गर्ने, लाभ प्राप्त गर्ने र विदेशीका सबै इच्छा आकाङ्क्षाहरू नेपालबाट पुरा गरिदिने उद्देश्यबाट यो गणतन्त्र नाम गरेको आपराधिक व्यवस्था नेपालमा लादिएको कारणले गर्दा यो व्यवस्थाको अन्त्य नगरिकन नेपाल र नेपालीको भलाइ कल्याण हुनेवाला छैन। स्वाधीनता र नेपालको राष्ट्रियता स्टेकमा धरापमा परिसकेको छ। त्यसैले नेपालको स्वाधीनता र राष्ट्रियता बचाउनको लागि मूलभूत रूपमा आजको यो कार्यक्रमको उद्देश्य अनुसार काठमाडौँ उपत्यकाका सम्पूर्ण नेवार दाजुभाइ दिदीबहिनीहरू जागेर सडकमा आइदिनको लागि समेत हार्दिक अपिल गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
नेवारका ज्वाइँहरूको रक्षा गर्ने कि उहाँहरूले नै ब्यान्डमा राख्नु भएको कला संस्कृति सम्पदा सम्मान स्वाभिमान र पहिचानलाई चाहिँ जीवित राख्ने। अहिले पनि हेर्नुभयो होला, अहिलेको पनि जुन छन् गृहमन्त्रीजी, उहाँकै अभिव्यक्ति के थियो? यो भूमि भनेको देव देवी र ऋषिमुनिहरूले तपस्या गरेको भूमि हो यो नेपाल। तर हिजोको दिनमा चाहिँ हिजोको दिनको राजालाई हामीले किन मान्ने र अहिले गणतन्त्रलाई किन नमान्ने भन्दाखेरि हामीले गणतन्त्र नेपाल पश्चात के पायौँ भन्दा हिजोको देव र देवीको भूमिलाई चाहिँ यहाँ इसाई र इस्लामीकरण अघोषित तरिकाले गरिएको, हामीले त्यसको चाहिँ विरुद्धका लागि गरिएको हो। जस्तै नेपालमा 10वटा धर्मावलम्बी रहेको देशमा गणतन्त्र नेपाल आइसकेपछि मुस्लिम आयोग मात्र बनाइयो, अरू धर्मावलम्बीहरू खोइ कहाँ छन्? काहीँ केही पनि छैनन्। म समय तपाईँहरूको लिन चाहदिनँ, एउटै चिज भन्न चाहन्छु, जसले यो नेपाललाई नेपाल बनायो, जसले यो काठमाडौँमा काहीँ केही नभएको ठाउँलाई राजधानी बनायो, संयुक्त राष्ट्रसङ्घमा अहिलेका यी गणतन्त्रवादीहरूले बनाएको होइन नेपाल, त्यही राजाले बनाएको हो। यो सम्पूर्ण नेपाल र नेपालीलाई एउटा पहिचान दियो, राजाले दियो। अहिलेको अवस्थामा हेर्ने हो भने हामीले हिजोको 75वटै जिल्लामा शिक्षित समाज बनाउनु भनेर स्कुल उनले दिए, अस्पताल उनले दिए, जति जे छन् राजमार्ग उनले दिए, उद्योग कल कारखाना जति थिए राजाले नै दिए, सबै चिज पहिचानदेखि लिएर सबै राजाले दिए। तर यी गणतन्त्रवादीले तपाईँहरूको छोरी चेली लिए, तपाईँहरूलाई सुकुम्बासी चाहिँ बनाए र अरू के गरे भन्दा विदेशीहरूको दलाल बनाइदियो। र अर्को छोटो समयमा भन्छु म, छोटो चिज, अहिले जुन यो आन्दोलन भयो त्यो आन्दोलनको एउटा म पनि घाइते हो, म कुनै पानी बाँडेर आएको मान्छे होइन। म नेपाल प्रहरीको र यो अहिलेको गणतन्त्र बलात्कार, भ्रष्टाचार, हत्या र हिंसालाई चाहिँ संरक्षण पार्ने यो दस्तावेज 2000 अहिले यो 72 को संविधान, जुन संविधानले चाहिँ हामीले के चाहेको थियौँ भन्दाखेरि हामीले अहिलेको यो जुन नेपाल वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्मको भ्रष्टाचारको नाङ्गो नृत्य गर्ने यो संविधानलाई हटाएर ती नेपाल र नेपालीलाई चाहिँ रक्षा सुरक्षा दिने संस्थालाई जीवित राखेर नयाँ नेपालको कल्पना गर्न हामी यहाँ आएका थियौँ। तर के भइदियो यहाँ अहिलेको अवस्थामा यही जेनजीको विरुद्धमा र नेपालकै विरुद्धमा यहाँ सत्ता परिवर्तनको आन्दोलन देखाइदियो। सुशीला कार्कीजी र अहिलेका जेनजीका सम्पूर्ण प्रतिनिधि र आन्दोलनकारीलाई म भन्न चाहन्छु, यदि तपाईँले यो संविधान मान्नुहुन्छ भने सुशीला कार्की लगायत हामी सबैजना जेलमा जाउँ। संविधान मान्नुहुन्छ भने, किनकि संविधानको विरुद्धमा तपाईँ पनि बन्नु भएको छ प्रधानमन्त्री, तपाईँको संविधानको कुनै पनि धारा उपधाराले राख्दैन, तपाईँ पनि जेल हिँड्नुहोस्, हामी पनि आन्दोलनका घाइते हौँ, कार्ड मसँग पनि छ, सबैजना जेल जाउँ। अन्यथा तपाईँ अविलम्ब यो सरकार यो संविधानबाट अलग भएर अन्तरिम संविधानको घोषणा गर्नु, राजा सहितको गोलमेज सम्मेलनको आयोजना गरौँ र नेपाललाई एउटा निकास सहितको विकास दिउँ। अन्यथा यो चुनाव हामी एक हुन दिन्नौँ, दुई हुन दिन्नौँ, तीन हुन दिन्नौँ। जबसम्म यो संविधान खारेज हुँदैन तबसम्म हामी चुनाव हुन दिन्नौँ। यसको लागि जे गर्न परे पनि हामी गर्छौँ। जय नेवा, जय नेपाल।
मैले चाहिँ सुरुका दिनमा जेनजीको लागि 7वटा बुँदाहरू उल्लेख गरेको थिएँ। मेरो अहिले पनि कुरा त्यही नै हो। जबसम्म ती 7वटा कुरा हुँदैनन् जेनजीले चाहेको कुरा होला जस्तो मलाई कम विश्वास छ। ती 7वटा कुरामा पहिलो चाहिँ आइडियोलोजी नै थियो, दोस्रो स्ट्रक्चर थियो, तेस्रो लिडरसिप थियो, चौथो रोडम्याप थियो। रोडम्याप अन्तर्गत क ख ग थिए। क ख गमा अन्तरिम संविधान, अन्तरिम सरकार र निर्वाचन, यी 7वटा बुँदाहरू थिए मेरा। तर अब यी बुँदाहरूको प्रसङ्गै नआइकन अन्तरिम सरकारको कुरा भयो। त्यसपछि मैले के भने अब सुशीला कार्की महिला प्रधानमन्त्रीको इतिहास रचना गर्न सक्षम हुनुभएको सन्दर्भमा पनि, पूर्व प्रधान न्यायाधीश भएको सन्दर्भमा पनि र आवश्यकताको सिद्धान्तको आधारमा यसमा विवाद नगरौँ, किनभने यसमा विवाद गर्न थालियो भने सङ्क्रमण चर्केर जान्छ, सङ्क्रमण चर्केर गयो भने देशले त्यसलाई धान्न सक्दैन, गाह्रो हुन्छ भन्ने हिसाबले यसलाई हामी सर्वसम्मत मानौँ। त्यसपछि जो उहाँले अन्तरिम सरकार विस्तार गर्नुहुन्छ त्यहाँ चाहिँ जेनजीलाई प्राथमिकता दिउँ भन्ने मेरो कुरा थियो। पहिलो चरणमा उहाँले 2जना मन्त्री बनाउनु भयो, त्यहाँ जेनजीको नामै आएन। के भएको होला यो भन्ने लाग्दै गयो हामीलाई। एकदम पुरानै मान्छेहरू त्यहाँ फेरि एकजना कुलमान आउनुभयो पुरानै मान्छे, अर्को खनालजी आउनुभयो झन् पुरानो मान्छे। उमेर समूहको कुरा पनि मिलेन त्यहाँ। यहाँ चाहिँ 13 देखि 27 को उमेर समूह भनिएको छ। मलाई लाग्छ उहाँ पनि 60 को वरिपरि नै होला, प्रधानमन्त्री त 73 भन्दा माथि नै होला। यहाँ त उमेरले पनि काम गरिरहेको छैन, हाम्रो आवाजले पनि काम गरिरहेको छैन। जेनजीको कुरा अघि मैले माथि 7वटा जो उल्लेख गरेँ त्यसको पनि संरचना बाहिर आइराखेको छैन। भनेपछि यो के हो त भन्ने कुरा आयो। त्यहाँबाट मान्छेले यसमा अनेक किसिमका बाहिरी प्रभावहरू, बाहिरी स्वार्थहरू संलग्न भएका हुन् कि भन्ने आशंका बढेर गएको हो। जस्तो त्यसपछि बारबरा फाउन्डेसनको कुरा आयो, समता फाउन्डेसनको कुरा आयो, अन्य पात्र प्रवृत्तिका कुराहरू आए, यस्तो किन भयो त भन्ने कुरा आयो। त्यसपछि मान्छे शङ्का उपशङ्का गर्न थाले, प्रधानमन्त्रीको बदनामी बढ्न थाल्यो। अर्को चरणको मन्त्रीमण्डल विस्तार हुने कुरा हुँदाखेरि हाम्रो अपेक्षा के थियो भने सायद मैले अघि उल्लेख गरेका कुराहरू यो दोस्रो चरणको मन्त्रीमण्डल विस्तार हुँदाखेरि सम्बोधन हुने हो कि भन्ने थियो। दुर्भाग्य त्यहाँ पनि जिरो प्रतिनिधित्व भयो। न उमेर समूहको त्यहाँ कुरा आयो, न जेनजीको प्रतिनिधित्वको कुरा आयो, न प्रधानमन्त्रीले नै भनेको। प्रधानमन्त्रीले के भन्नुभएको थियो भने अब मन्त्रीमण्डल विस्तार गर्दाखेरि म चाहिँ महिलाको आधारमा, यो समावेशिताको आधारमा यसरी गर्छु भन्नुभएको थियो। त्यो पनि भएन। एकजना दोस्रो चरण गर्दा एकजना महिलाको नाम त आएको थियो, तर उहाँको नाम बाहिर नआउँदै, त्यो नाम औपचारिक नहुँदै उहाँको अख्तियारमा मुद्दा भन्ने कुरा आयो, त्यो नाम पनि ड्रप भयो। कुरा अगाडि बढ्दै गए, बदनामी बढ्दै गयो। अब यहाँ आत्मसम्मान बढ्नुपर्ने, विद्रोहको भावना प्रतिबिम्बित हुनुपर्ने, युवाहरूका चाहना र आकाङ्क्षाहरू मूर्तिकृत हुनुपर्नेमा जुन रगत र बलिदानबाट अन्तरिम सरकार बन्यो त्यो सरकारको वेट, त्यो सरकारको बदनामी बढ्ने पो कुरा त प्रखर भएर जाँदै गरेको हामी सबैले देखेकै छ। त्यसपछि तेस्रो चरणको कुरा आयो। तेस्रो चरणको कुरा आउँदाखेरि फेरि 3जना मन्त्रीहरूको कुरा आयो। त्यहाँ पनि 3जना, अझ 4जना हो कि क्या हो, त्यहाँ पनि पहिलो चरणकै विवाद देखा पर्यो र अहिले पनि त्यो विस्तारित हुन सकेको छैन। आउने 17 गते त्यसले पूर्णता पाउँछ भन्ने कुरा छ। अब मैले यतातिर धेरै समय खर्च गर्नुको त्यत्रो मैले अर्थ देखेको छैन। जे अघि साथीहरूका कुरा आइराखेका छन्
त्यो सन्दर्भमा मैले अलिकति भन्नुपर्ने कुरा चाहिँ के भने, जे हाम्रो असफलता, जे हाम्रो असक्षमता, जे हाम्रो विद्रोह भइराखेको छ, यो चाहिँ पद्धतिको कारणले हो कि आचरण र संस्कारको कारणले हो? म चाहिँ यहाँ केन्द्रित हुनको लागि भन्छु। सबैले संविधान संशोधनको कुरा गर्नुभयो, पुराना नेताहरूलाई आलोचना गर्ने कुरा भयो, असफलताका कुराहरू आए, यावत कुराहरू आए नि त त्यहाँ। त्यो प्रश्न हो कि यसलाई हामीले व्यवहार गरेको आचरण संस्कार चाहिँ प्रश्न हो त? संविधान समस्या हो कि बहुदलीय प्रणाली समस्या हो कि मुख्य समस्या कहाँ हो त? यसमा हामीले फोकस गरेनौँ भनेदेखि हामीले चाहेको कुरा केही पनि हुन्छ भने जस्तो मलाई लाग्दैन। के यो उमेर समूहको कुरा हो? युवाहरूले चाहिँ गल्ती गर्दैनन् नि भन्ने कुरा हो? जेनजीहरूले चाहिँ पक्का हाम्रो आशा आकाङ्क्षालाई परिपूर्ति गर्छन् भन्ने कुरा हो? विगत अभ्यास हेऱ्यो भनेदेखि त जति कम उमेर समूहको नेतृत्व त्यति नै गलत काम गरेको देखिन्छ त्यहाँ। गगन थापा भने पनि त्यही हो, योगेश भट्टराई भने पनि त्यही हो, रामकुमारी झाँक्री भने पनि त्यही हो, हिमाल शर्मा भने पनि त्यही हो, कोही भने पनि त्यही हो, प्रचण्डका छोरीहरू भने पनि त्यही हो, गङ्गा पुत्री भने पनि त्यही हो, रेणु दाहाल भने पनि त्यही हो, कम उमेरकी यहाँकी डिपुटी मेयर त्यही हो। मेयर हामीले देखिरहेछौँ, मेरो उमेर 38 भनिरहेछ भनेपछि उमेर मात्रै हो कि यो विचार हो कि प्रणाली हो कि आचरण हो कि संस्कार हो कि समस्याको जड चाहिँ के हो त? पर्गेल्नु पर्ने कुरा चाहिँ मलाई यो हो जस्तो लाग्छ। जबसम्म यसलाई हामी अहिले पनि जेनजीका भाइहरूले भने हामीले निकै मेहनत गऱ्यौँ भने 38-40 सिट त हाम्रो आउँछ होला। 38-40 सिट आयो भने हामी संविधान संशोधन गर्छौँ, अरू केही कुरा पनि गर्छौँ भन्नुभएको छ। अब रमण श्रेष्ठले अघि भन्नुभयो, अन्य ज्ञानेन्द्र शाहीले पनि भन्नुभयो, 137 सिट आए पनि सरकार बनाउन सकिँदैन, यसको लागि 138 नै चाहिन्छ, जुन चाहिँ लगभग असम्भव छ। भनेपछि के हो त? गणित समस्या हो, संविधान समस्या हो, प्रणाली समस्या हो, हाम्रो आचरण संस्कार समस्या हो त? जस्तो रोजगारीको कुरा आयो यहाँ, जुन पद्धतिले जुन आर्थिक नीति हामीले लिएका छौँ, यो अर्थनीतिबाट यो देशमा रोजगारी बन्छ? यतिका कल कारखानाहरू थिए, ती सबै कल कारखाना हामीले के मुखले बन्द गरेको? हामीसँग त झन्डै झन्डै 16-18% जिडिपीमा चाहिँ आर्थिक क्षेत्रको कन्ट्रिब्युसन, औद्योगिक क्षेत्रको कन्ट्रिब्युसन थियो, त्यो अहिले घटेर 6%मा आएको छ। 21औँ शताब्दीमा कल कारखाना बन्द गरेर समृद्धितिर जान्छौँ, 21औँ शताब्दीमा कल कारखाना बन्द गरेर रोजगारी अभिवृद्धि गर्न सक्छौँ भन्ने सोच कस्तो बुद्धि भएको मान्छेले परिकल्पना गर्छ? तर कसैलाई पनि यो कुरा थाहा छैन, यो देशमा कल कारखाना किन बन्द भएको कसैलाई पनि थाहा छैन। तपाईँले हिजो देख्नुभयो डोनाल्ड ट्रम्पले के घोषणा गर्नुभयो भनेदेखि अब भारतले रसियाबाट तेल किन्न छोड्दैछ। आज मैले कुन ज्याकेट लाउने भन्ने कुरा पनि अर्काको हातमा छ, कुन घडी लगाउने भन्ने पनि अर्काको हातमा छ, कुन मोबाइल बोक्ने भन्ने पनि अर्काको हातमा छ। यो नबुझिकन उमेर समूहले फरक पार्दैन। यस्तो किन हुन्छ? हाम्रो ट्रली किन बन्द भएको? हाम्रो गोरखकाली रबर उद्योग किन बन्द भएको? हाम्रो बाँसबारी छाला जुत्ता किन बन्द भएको? हाम्रा सिमेन्ट कारखानाहरू बन्द हुने अनि विदेशी सिमेन्ट कारखानाहरू यहाँ आइलाग्ने किन भएको त्यस्तो? यो नबुझिकन केही पनि बुझिँदैन। यो बुझ्नेतिर कोही पनि छैन, किनभने जम्मैलाई मन्त्री हुनु छ, जम्मैलाई प्रधानमन्त्री हुनु छ, जम्मैलाई राजदूत हुनु छ। आज मात्रै 11 जना राजदूतहरू फिर्ता ल्याउने कुरा भयो, त्यसको के अर्थ छ ल भन्नु त? यसले कस्तो इमेज जान्छ हाम्रो बाहिर? महिला जति जति राजदूतहरू थिए ती राजदूतहरूको फिर्ता भएको छैन। के महिला प्रधानमन्त्री भएकै उनीहरूले त्यस्तो भएको भनेर हामीले अनुमान गर्न पाउने कि नपाउने? अरू पनि केही कुराहरू त्यहाँ भएका छन्। यो सरकारको कार्यअवधि अब 5 महिना मात्रै छ, एग्रिमो आउन 4-5 महिना नै लाग्छ। त्यो एग्रिमो नआउँदै यो सरकार जान्छ, अनि हाम्रो काम चाहिँ राजदूतको सिफारिस गर्ने मात्रै हो। यति अल्प दृष्टिबाट चाहिँ यो देश चलाउने हिसाब किताब अहिले पनि छ। र यो अहिलेको जुन सरकार छ जेनजी समूहको रगतबाट बनेको सरकार हो। अरू सरकारलाई यो गल्ती गर्ने छुट हुन्छ, तर यो सरकारलाई त्यो गर्ने छुट हुँदैन। जुन छुट आफूलाई प्राप्त छैन त्यो गल्ती यसले किन गर्न सक्छ? तिमीले यो गल्ती किन गरेको भन्न जेनजीले सक्छ कि सक्दैन?
प्रधानमन्त्रीले त सक्छ सक्दैन? प्रधानमन्त्रीले त भनिसक्नुभयो जेनजीको मुद्दाहरू मेरो एजेन्डामा पर्दैन। त्यसो भने सरकारको औचित्य के छ त? युवाहरूले रगत बगाउने अनि कुनै एउटा व्यक्ति आएर अन्तरिम सरकार बन्ने अनि जसको रगत बगेको छ उसको एजेन्डा चाहिँ नहुने भनेदेखि त्यो सरकारको सान्दर्भिकता के हुन्छ? त्यसकारण मैले भने यो विद्रोह, यो सरकारको निर्माण भनेको चाहिँ मूलत पूर्ववर्ती सरकार फ्याल्ने मात्रै देखियो, अरू केही पनि देखिएन। एउटा जाबो केपी ओली फ्याँक्नको लागि यत्रो क्षति गर्नुपर्ने हामीले, फलस्वरूप हामी 50 वर्ष पछाडि पुगेका छौँ भन्ने छ। यसको औचित्य के हो त? यो औचित्य हामीलाई चाहियो। त्यसकारण म अहिले पनि युवा साथीहरूलाई भन्छु, तपाईँहरूलाई यो गल्ती गर्ने छुट पटक्कै छैन। तपाईँहरूले दबाब बढाउनुपर्छ, आफ्नो प्रतिनिधि त्यो सरकारमा पुर्याउनुपर्छ र आफूले चाहेको जो कार्यादेश हो, आफ्ना जे एजेन्डाहरू हुन् ती एजेन्डाहरूलाई त्यहाँ सार्थक बनाउनुपर्छ। होइन भने यो पनि तुइएर जान्छ। अब म अन्त्यतिर आउँछु, किनभने समय मलाई 10 मिनट मात्रै हो। 7 सालमा पनि पहिला दिल्ली सम्झौता भयो, त्यो दिल्ली सम्झौताको आधारमा 7 सालको अन्तरिम संविधान बन्यो र त्यही रोडम्यापमा अरू कुराहरू भए। 62-63 सालमा पनि भारतमा 12 बुँदे अर्को दिल्ली सम्झौता नै भयो, त्यसको आधारमा चाहिँ 72 सालको संविधानसम्मको रोडम्याप बन्यो। यसपल्ट पनि त्यही गर्नु पर्थ्यो। सबभन्दा ठुलो भएको गल्ती ती नै हो। पहिला 7 बुँदे सहमति गर्नु पर्थ्यो, त्यसपछि यो काम हाम्रो जेनजीको तर्फबाट गर्नुपर्ने हुन्छ, त्यसको लागि अन्तरिम सरकार बनाइन्छ, तर उसले चाहिँ त्यो काम गर्नको लागि चाहिँ प्रतिबद्ध हुनुपर्छ। सुशीला कार्की यसको लागि तयार हो कि होइन भन्ने त्यहाँ प्रश्न हुन्थ्यो समूहको तर्फबाट। उहाँले ओके गरेपछि बल्ल प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ सहमत नभएको खण्डमा म हुन्थेँ, म भएन भने नृसिंह खत्री हुनुहुन्थ्यो, तर हामी त्यो काम गरेर छोड्थ्यौँ। तर ती केही कुरा नगरिकन, कुनै पूर्वाधार र सहमति नभइकन एकैचोटि अन्तरिम सरकारको निर्माण भयो, जसले चाहिँ जेनजीका मुद्दाहरू मेरा मुद्दा हुन् भन्ने कुरालाई ठाडै अस्वीकार गरिदिइसकेपछि जेनजी आन्दोलन अब के हुन्छ त? त्यो रगतको मूल्य पाइन्छ? अब त साथीहरू के भन्न थाल्यो भने जसले त्यहाँ ज्यान गुमाएको छ त्यसको क्षतिपूर्ति पनि सरकार नदिनेतर्फ हात उठाइसक्यो भनेपछि त्यो पनि भएन। 400-500 भन्दा बढी घाइते भन्ने छन्, तिनीहरूको भाग्य र भविष्य के हुने हो त? अघि मैले भने राज्यले यत्रो क्षति बेहोरेको छ, त्यसको पुनर्संरचना कसरी गर्ने, त्यसको पुनर्निर्माण कसरी गर्ने, यतिका प्रश्नहरूको बिचमा आज यो कार्यक्रम भइराखेको छ। साथीहरूले जुन यो आयोजना गर्नुभयो र हामीले जसरी यसलाई चाहिँ विचार आदान प्रदानको रूपमा प्रस्तुत गरेका छौँ, हामी अपेक्षा गर्छौँ यसले केही न केही कुरा दिएको छ। यस आधारमा साथीहरूले भोलिको मार्गचित्र तयार पारेर मुलुकलाई थप क्षति हुन नदिने गरी, किनभने अब पनि सङ्क्रमण बढेर जाने हो भने यो देशले धान्न सक्ला, थाम्न सक्ला भने जस्तो मलाई पटक्कै लाग्दैन। मलाई सबभन्दा ठुलो चिन्ता चाहिँ त्यो छ। अघि पनि कुरा आए, हामी जेनजी हौँ भनेर जहीँ तहीँ थर्काउने काम भएको छ। यहीँ त ठाडे थर्काएको देखियो, पोखरामा थर्काएको भन्ने देखियो, अब गाउँ गाउँमा पुग्ला, किनभने पेट पाल्ने अरू आधार केही पनि छैन, थर्काउनुभन्दा बाँकी त उपाय नै छैन। त यो जेनजीको ब्यानर अन्तर्गत यो हुन थाल्यो भने यसको जवाबदेही त कसले लिन्छ भोलि? समाजमा थप द्वन्द्वहरू हुन्छन्, त्यो भयो भने धान्न सकिन्छ? यस्तो गम्भीर स्थितिमा देश आइपुग्यो, हामी जम्मै गम्भीर हुनुपर्नेछ। जवाबदेहीपूर्ण तरिकाले उत्पन्न भएका विवाद र समस्याहरूलाई समाधान गर्नुपर्नेछ र भोलिको मार्गचित्र चाहिँ कोर्नुपर्नेछ। कुनै अर्को उपाय छैन, कुनै केही उपाय छैन। 10वटा मुलुकमा हाम्रो भिसा अवरुद्ध भइसकेको छ, किनभने हाम्रा 8 देखि 15 हजार कैदीहरू त्यहाँबाट भागेको, 13,000 हतियारहरू आज कसको हातमा छ थाहा छैन। फलस्वरूप हाम्रो भिसा चाहिँ अवरुद्ध भएको। यो जेनजीको माग होइन नि, जेनजीले त रोजगारी खोजेको छ, उसलाई त समृद्धि चाहिएको छ, उसलाई त सुशासन चाहिएको छ। सबै कार्यालयहरू तोडिएका छन्, उसले भिसा लिनुपर्नेछ, उसले नागरिकता बनाउनु पर्नेछ, उसले पासपोर्ट बनाउनु पर्छ, कहाँबाट बनाउँछ उसले? उसको अदालती प्रक्रिया पुरा हुनुपर्नेछ, त्यसको सबै अभिलेखहरू जलेको छ। यो जेनजीले गर्ने कुरा हो त? यस्तो जेनजीले गर्छ? त्यसपछि हामीले प्रश्न उठायौँ, यहाँ कुनै किसिमको घुसपैठ हुनुपर्छ, विदेशीहरू आएका छन् भने पनि छैनन् भने पनि यो प्रश्न गम्भीर हुन्छ, यसको उत्तर चाहिन्छ हामीलाई। त्यसपछि मात्रै हामीले चाहिँ अगाडिको, नत्र भने दण्डहीनताले हामीलाई गिजोल्नेवाला छ। अब एकातिर आफूले गरेको विद्रोह छ, अर्कातिर आफूले धरपकड हुनुपर्ने स्थिति भनेपछि यसको कमान्ड कसैले न कसैले लिनु पर्दैन। जबसम्म त्यो कमान्ड लिइँदैन तबसम्म यो कहाँ पुग्छ त? यो त्यो कुराको टुङ्गो नलाग्दासम्म जति नै छलफल विचार विमर्श गरे पनि हामी लक्ष्यमा पुग्न सक्ने छैनौँ। सङ्क्रमण बढ्नेछ, अराजकता बढ्नेछ, दण्डहितता बढ्नेछ, त्यसले हामीलाई नै गाँच्नेछ। र त्यसले यो चाहिँ मेरो अन्तिम कुरा। म सिरियाको उदाहरण दिन्छु। सिरिया कसरी जलेको अरे भनेदेखि एउटा ल्याएर मकै छर्ने अरे, मकै भाँच्ने बेलामा अर्को ल्याएर मकै भाँचिदिने, अर्कोले आलु रोप्ने, आलु गोड्ने टिप्ने बेलामा अर्को ल्याएर आलु गोडिदिने, अर्कोले उखु रोप्ने, उखु काट्ने बेलामा अर्को ल्याएर उखु काटिदिने भएपछि सिरियामा मान्छेले खेती नै गर्न छोडे। त्यसपछि सिरिया आजको खण्डहरमा पुग्यो। वास्तवमा सिरिया अत्यन्त समृद्ध र अत्यन्त व्यवस्थापन भएको मुलुक अरे, तर आज सिरिया सिरिया रहेन। त्यहाँको राष्ट्रपति भागेर कहाँ जानु पर्यो? श्रीमतीले डिभोर्स गरेर लन्डन पुगिन्। कसलाई फाइदा भयो त? सिरियनहरूलाई के फाइदा भयो? इराकको कुरा पनि यही हो, सिरिया लोनको कुरा पनि यही हो, अफगानिस्तानको कुरा पनि यही हो, बुरुन्डीको कुरा पनि यही हो। अनि हामी त्यही बाटोमा जाने? त्यसकारण ढिलो गर्नु हुँदैन, एकदम हस्तक्षेप गर्नुपर्छ। युवा भनेको हस्तक्षेपकारी हुन्छ, किन? भविष्य त हाम्रो पनि हो नि, तर अन्तिम रूपमा यो भविष्य भनेको युवाहरूकै हो। हाम्रो त मैले जेएनजीका युवाहरूको मृत्यु हुँदाखेरि भनेको थिएँ, बरु म मरेको भए राम्रो हुन्थ्यो, किनभने मैले 70 काटिसकेँ। तर यहाँ त 18 वर्षको युवा मऱ्यो, उसको लागि चाहिएको भविष्य। मलाई त के चाहिन्छ, 5 वर्षमा म गइहाल्छु होला, त्योभन्दा बढी मलाई आशा पनि छैन। तर यहाँ त 50 वर्षको कुरा छ, तिनका लागि हामीले सोच्नुपर्ने हो, जुन सोचाइ चाहिँ भएन। तपाईँ देखिरहनु भएको छ, 73 वर्षको बुढोलाई बिदा गर्ने, 74 वर्षको अब के भन्ने, आफ्नै साथी हुन् भन्यो भने छेडपेच गरेको हुन्छ होला, आफू हुन नपाएर कराउँछ भन्ने हुन्छ होला। तर यो जेनजीको स्पिड हो भन्ने मलाई अहिले पनि लाग्दैन। हो, यो स्पिडलाई समातेर हामीले अगाडि जानुपर्छ र जेनजीको भावना र स्पिड अनुसारलाई हामीले काम गर्नुपर्छ। त्यही नै विद्रोहको मकसद हो, त्यही नै विद्रोहको ध्येय हुनुपर्छ। बाँकी गफ हो, गफमा राजनीति खर्चेर खाने त्यो प्रचलनलाई हामीले यहीँ रोक्नुपर्छ। त्यही नै जेनजीको आवाज होला जस्तो मलाई लाग्छ। म यति भनेर विश्राम लिन्छु। धन्यवाद।